दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
फैलँदै वैज्ञानिक वन व्यवस्थापन अवधारणा। वन व्यवस्थापनको नयाँ अवधारणा हो वैज्ञानिक वन व्यवस्थापन। बुढा रुख काट्ने र नयाँ लगाउने, योग्य काठ उत्पादन गर्ने र त्यसलाई बिक्री गरेर आर्थिक उपार्जन गर्ने तथा वन जंगललाई गोडमेल गरी संरक्षण गरिराख्ने अवधारणा नै वैज्ञानिक वन व्यवस्थापन हो। पछिल्लो समय सामुदायिक वनहरू वैज्ञानिक वन व्यवस्थापनमा लालायित हुन थालेका छन्। प्रदेश नम्बर 1 मोरङका धेरै सामुदायिक वनहरू वैज्ञानिक वन व्यवस्थापनको अवधारणामा गएका छन्। डिभिजन वन कार्यालय मोरङका सहायक वन अधिकृत रामलखन ठाकुरका अनुसार मोरङ जिल्लामा विगत 6 वर्षदेखि वैज्ञानिक वन व्यवस्थापन अवधारणा लागू गर्ने कार्य सुरु भएको छ।
अहिले डिभिजन वन कार्यालय मोरङमा विगत 6 वर्षदेखि वैज्ञानिक वन व्यवस्थापन प्रणालीमा आधारित सामुदायिक वनहरू र साझेदारी वनहरूको कार्ययोजना तयार भएर स्वीकृत भएर कार्यक्रम अगाडि बढिराखेको छ। र यो चालु आर्थिक वर्षमा आइपुग्दा 76-77 सम्ममा सामुदायिक वन तपाईँको अहिले 34वटा छ, वैज्ञानिक वन व्यवस्थापन प्रणालीमा आधारित भएर काम गर्ने तर्खरमा छ। साझेदारी वन चाहिँ 4वटा छ। र यो जिल्लामा अन्य उपभोक्ता अथवा अन्य सामुदायिक वन उपभोक्ता समूहहरूले पनि वैज्ञानिक वन व्यवस्थापन पद्धतिमा वनको चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा माग आइराखेको छ र जनताहरू चाहिँ निकै उत्साहित नै देखिन्छ।
यस जिल्लामा हाल वैज्ञानिक वन व्यवस्थापनमा आधारित 34वटा सामुदायिक वन रहेका छन् भने 4वटा साझेदारीमा आधारित छन्। मोरङ जिल्लामा हाल 134वटा सामुदायिक वन र 12वटा धार्मिक वन छन्। यी वनहरू पनि वैज्ञानिक वन व्यवस्थापनको अवधारणामा जाने तर्खरमा रहेको डिभिजन वन कार्यालय मोरङका सहायक वन अधिकृत ठाकुर बताउनुहुन्छ।
सामुदायिक वनमा या वन क्षेत्रमा रहेका या राष्ट्रिय वनमा रहेका सिमसार क्षेत्रहरू यस जिल्लामा लगभग अभिलेख अनुसार चाहिँ 22वटा या 22 स्थानमा रहेको देखिन्छ। तीमध्ये 4-5वटा त आन्तरिक पर्यटनको लागि पनि निकै प्रख्यात नै रहेछ हैन। र यो कार्यक्रम खास गरी डिभिजन वन कार्यालय भन्दा पनि प्रदेश नम्बर 1 को उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले माथिबाट नै हेर्दैछ हैन। र यसमा चाहिँ हाम्रो पनि त्यहाँ निगरानी हुन्छ र हाम्रो अनुगमन हुन्छ र त्यो कार्यक्रम अनुसार चाहिँ सञ्चालन भइराखेको छ।
स्थानीय स्तरमा जनतालाई वन तथा वातावरण संरक्षण सम्बन्धी सचेतना जगाएर बिरुवा उत्पादन र वृक्षारोपण गर्नु वैज्ञानिक वन व्यवस्थापन अवधारणाको मुख्य काम हो। वैज्ञानिक वन व्यवस्थापनको अवधारणामा गएका वनहरूलाई डिभिजन वन कार्यालयले प्राविधिक सहयोगहरू समेत उपलब्ध गराउँदै आएको छ। प्रदेश नम्बर 1 को सरकारले वैज्ञानिक वन व्यवस्थापनका लागि भनेर बजेट नै छुट्याएको छ।
सामुदायिक वनहरू जुन चाहिँ वैज्ञानिक वन व्यवस्थापन प्रणालीमा आधारित छ। अब गत वर्ष हामीहरूले अथवा डिभिजन वन कार्यालयले कार्ययोजना निर्माण गर्नेमा चाहिँ रकम खर्च गरेको छ र प्राविधिक सहयोग चाहिँ उपलब्ध गराएको छ। कार्ययोजना कार्यान्वयनको चरणमा पनि सरकारले केही पैसा चाहिँ लगानी गर्छ। सामुदायिक वनमा त्यो कार्ययोजना अनुसार चाहिँ क्रियाकलाप सञ्चालन गर्नलाई प्रदेश सरकारले पैसा छुट्याएको छ।
वन कार्यालयले वैज्ञानिक वन व्यवस्थापन अवधारणा लागू भएका वनहरूको नियमित अनुगमन र निगरानी समेत गर्दै आएको छ। वैज्ञानिक वन व्यवस्थापनको अवधारणा लागू गरिँदा आवश्यकता पर्दा समयमै काठ दाउरा प्राप्त गर्न सक्ने र पर्यटन विकासको समेत सम्भावना उच्च रहन्छ। 60 देखि 80 वर्षसम्मको योजना बनाएर वन व्यवस्थापन गर्ने वैज्ञानिक वन व्यवस्थापनको अवधारणाले नाति पुस्तालाई समेत लाभ पुर्याउन सक्ने भन्दै स्थानीय नागरिकहरू पनि यसतर्फ उत्साही र खुसी रहेका पाइएको छ। वैज्ञानिक वन व्यवस्थापनको अवधारणा लागू गरिएका मोरङका दुईवटा सामुदायिक वन उदाहरणीय र नमुना योग्य छन्। ती हुन् सुकुना सामुदायिक वन उपभोक्ता समूह र जनजागरण सामुदायिक वन उपभोक्ता समूह सुन्दर हरैँचा। सुकुना सामुदायिक वनको 291.25 हेक्टर जमिनमा वैज्ञानिक वन व्यवस्थापन लागू गरिएको छ। सुकुना सामुदायिक वन उपभोक्ता समूह सुन्दर हरैँचा मोरङका अध्यक्ष तुलसी रिमाल वैज्ञानिक वन व्यवस्थापन लागू गरिएपछि स्थानीय उपभोक्ताहरूलाई समेत लाभ पुगेको बताउनुहुन्छ।
वैज्ञानिक वन भनेको चाहिँ साह्रै राम्रो रहेछ। जुन बुढा रुखहरूलाई चाहिँ खेर गइरहेका बुढा रुखहरू धोद्रो परेर त्यसलाई चाहिँ एउटा साइकल प्रणाली भनेर कम्पार्टमेन्ट कुपहरू छुट्याएर तपाईँलाई एउटा वार्षिक रूपमा 80 वर्षको कार्ययोजना बनाएर वार्षिक रूपमा हाम्रो चाहिँ 3.23 हेक्टर चाहिँ वार्षिक रूपमा हामीले माउ रुखहरू छुट्याएर बुढा रुखहरू निकाल्ने गरेका छौँ।
उहाँ भन्नुहुन्छ, 60 देखि 80 वर्षको योजना बनाएर वन व्यवस्थापन गर्दा जङ्गल कहिल्यै नमासिने र नाति पुस्ताले पनि लाभ लिन सक्ने भएकाले स्थानीय उपभोक्ताहरूले वैज्ञानिक वन व्यवस्थापनको अवधारणालाई औधी रुचाएका छन्।
यसको भविष्य एकदम राम्रो छ। त्यो अर्को नर्मल हस्तान्तरणमा रुखहरू छनौट गर्दै काटेर सकिने रहेछ। यसमा चाहिँ पछि छोरा नातिसम्मलाई पनि उत्पादन हुने 80 वर्षमा एउटा कुपमा छिर्न पाइने भएपछि एउटा सखुवाको आयु अथवा वयस्क उमेर 80 वर्ष भएकोले त्यो गरेकोले यो सिस्टम चाहिँ जङ्गल पनि कहिले नमासिने र सबै के अरे वर्ष उमेरको जङ्गल पनि भएर जाने रहेछ र जङ्गल मासिने भन्दा पनि जङ्गल उत्पादन भएर जाने देखियो। यसमा चाहिँ यो राम्रो व्यवस्था हो।
यस्तै जनजागरण सामुदायिक वन सुन्दर हरैँचा 146.67 हेक्टरमा फैलिएको छ। यो वनमा पनि वैज्ञानिक वन व्यवस्थापनको अवधारणा लागू गरिएको छ र नमुना योग्य रहेको पाइएको छ। वैज्ञानिक वन व्यवस्थापन मार्फत आय आर्जन समेत गर्न सकिने भएपछि यस वनका उपभोक्ताहरूले पनि वैज्ञानिक वन व्यवस्थापन अवधारणाको प्रशंसा गरेका छन्।
ठुलो नोक्सान गर्नु भएन। यो पिठारीहरू चाहिँ अब त्यति त्यो खासै दाउरा पनि आउँदैन, त्यो घाँस आउँछ, यस्तै सिन्द्रीहरू, यस्तै औलिया सौलिया यस्तै आउँछ। राम्रो काठहरू चाहिँ गोडमेल हुन्छ।
जनजागरण सामुदायिक वन उपभोक्ता समूह सुन्दर हरैँचाका अध्यक्ष जितबहादुर थापा वैज्ञानिक वन व्यवस्थापन लागू भएपछि विगत 10-11 वर्षदेखि हरेक वर्ष 1200-1500 नयाँ बिरुवा रोप्दै आएको बताउनुहुन्छ।
हामी सालमा चाहिँ के भनेदेखि 1200-1500 बिरुवा लगाउँछौँ। अहिलेसम्म लगाएको हामीले 10-11 वर्ष भयो। 10-11 वर्षमा हामीले पहिले सुरुवातमा टिक जात रोप्यौँ, त्यस पछाडि कदम रोप्यौँ। कदम त्यति काममा नआउने भएको हुनाले हामीले चाहिँ के भने स्थानीय यो माटोले चाहिँ स्थानीय नै करम जातिकै बिरुवाहरू नै लिने भएको हुनाले हामीले जोरदार करममै दियौँ र अनि त्यसमा प्रजाति बिरुवा अलिकति नमुनाको रूपमा चाहिँ के भनेदेखि देखा परेको हुँदाखेरि हामीले चाहिँ चाँप जातिको यो रानी चाँप भन्छ, रानी चाँपका बिरुवाहरू हामीले लगभग 5000 बिरुवा रानी चाँप रोपेका छौँ। अनि हामीले फडिर जामुनो हामीले 1000 बिरुवा यो साल रोपेका छौँ। यसै गरेर साल साल हामीले रोप्ने काम गरेका छौँ र प्राकृतिक करमका बिरुवाहरू लगभग हामीले चाहिँ 10-12 हेक्टर जमिनमा यसलाई हुर्काउने, प्राकृतिक भएकोले यसैलाई हुर्काउने हामीले चाहिँ गरेका छौँ।
उहाँ भन्नुहुन्छ, करमका बिरुवा 10 देखि 12 हेक्टरमा र चाँप जातिका बिरुवा 5000 बढी रोपिएको छ। जामुन पनि रोपिएको छ। हालसम्म 30 देखि 35 बिघामा नयाँ बिरुवा रोपिएको छ। राम्रो काठ उत्पादन गर्नका लागि वैज्ञानिक वन व्यवस्थापनको अवधारणा एकदमै राम्रो भएको उहाँको बुझाइरहेको छ।
वैज्ञानिक वनको अवधारणा अनुसार चाहिँ साह्रै राम्रो हो।
वैज्ञानिक वनले चाहिँ के भनेदेखि अलिकति राम्रो काठहरू सखुवाहरू भएको ठाउँमा, यस्तो ठाउँमा चाहिँ वैज्ञानिक वनले अत्यन्तै राम्रो एउटा नीति ल्याएको हो। यसले एउटा सिस्टमेटिक चाहिँ कार्यक्रम सञ्चालन गर्ने अवस्था देखिन्छ। यसले माउरुख राखेर अनि कुप बनाएर वर्षैपछि अब यसले 60 वर्ष, लगभग 60 वर्षको स्टपेटमा चाहिँ काम गर्ने देखाएको हुँदाखेरि एकदम अति राम्रो काम हो यो। राम्रो कुराहरू खण्ड खण्डमा त्यहाँको काटिन्छ, उपभोग गर्न नि पायो र त्यहीँ फेरि प्रजाति बिरुवाहरू अन्य त्यहाँका चाहिँ प्राकृतिक बिरुवाहरूलाई नै एउटा सुरक्षित हिसाबले चाहिँ हुर्काइयो भनेदेखि 80 वर्षमा 60 वर्षमा पुग्दाखेरि फेरि 60 वर्षकै रुख हुने अवधारणा त राम्रो, अति राम्रो हो। र यसलाई चाहिँ के भनेदेखि चलाउन पहिला अलिक सकिँदैन कि भन्ने मात्रै कुरा हो। साह्रै राम्रो कुरा हो यो वैज्ञानिक वनको हुन चाहिँ।
60 देखि 80 वर्षको योजना बनाएर वैज्ञानिक वन व्यवस्थापन गर्दा नयाँ र प्राकृतिक बिरुवाको पनि संरक्षण हुने र वनको सही सदुपयोग गरी आय आर्जन बढाउन सकिने यस सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष थापा बताउनुहुन्छ। वैज्ञानिक वन व्यवस्थापन लागू भएपछि रेखदेख बढेको र वनजन्य वस्तुको चोरी तस्करी समेत रोकिएको जनजागरण सामुदायिक वन सुन्दर हरैँचाका उपाध्यक्ष तिलक प्रसाद ढकाल पनि बताउनुहुन्छ। उपाध्यक्ष ढकालका अनुसार घाँस काट्नेहरूले भने दुःख दिने गरेका छन्। उहाँ भन्नुहुन्छ, हतियार लिएर मान्छे पस्न छोडे तर बाख्रा पाल्नेहरूले स्याउलाका लागि बिरुवा काटिदिने गरेका छन्।
समस्या भनेको त अलिकति अब घाँस काट्नेहरूले, बाख्रा पाल्नेहरूले अलिक दुःख दिने गरेका छन्। एउटा त्यो समस्या हो, त्यसलाई पनि हामीहरू रोक्ने प्रयास त गरेका छौँ। अब त्यहाँ हतियार लिएर चाहिँ मान्छे पस्न छोडे, त्यो चाहिँ कन्ट्रोल गऱ्यौँ। तर अब बाख्रा पाल्नेहरूले हँसिया लिएर जाने, अलिअलि ती बिरुवाहरू काटिदिने, नदेखिकन त्यसलाई नियन्त्रण गर्न बाँकी छ।
यसको अलावा वैज्ञानिक वन व्यवस्थापनका लागि खर्च व्यवस्थापनको समेत केही समस्या रहेको सामुदायिक वन उपभोक्ता समूहहरूको गुनासो छ। सुरुमा संस्थाबाट आम्दानी कम हुँदा पैसाको अभाव भएको उपाध्यक्ष ढकाल बताउनुहुन्छ।
बिरुवाहरू हामीले जति लगाएका छौँ राम्रा छन्, वनबाट पनि सहयोग भएको छ, केही रकम आएको पनि छ। तर अब त्यति भइकन पनि यो जुन वैज्ञानिक वनमा चाहिँ हामीहरूलाई अभाव चाहिँ खर्चैको, पैसैको। अब यता संस्थाबाट आम्दानी कम हुने होइन, अब उतातिर खर्च बेसी गर्नुपर्ने, वर्षमा दुईपल्ट त गोड्नुपर्ने, नगोडे त्यो हाम्रोमा चाहिँ प्याङ्ग्री असाध्यै धेरै आउने भएको हुनाले त्यो प्याङ्ग्रीले बिरुवालाई झ्याप्पै घेरिहाल्ने, त्यो घेरेपछि गोड्नै पर्ने, खन्नै पर्ने, अनि संरक्षण गर्नै पर्ने, अनि पानी नभएको ठाउँ अलि हाम्रो सुक्खा ठाउँ भएको हुनाले बिरुवा हुर्किन पनि अलिक कठिन हुने, यिनै समस्या हुन्।
वर्षमा दुई पटक गोड्नुपर्ने र खर्च बेसी गर्नुपर्ने भएका कारण समस्या भएको पाइएको छ। पेङ्ग्रीले घेरेर बिरुवालाई बढ्न नदिने समस्या मोरङका जंगलहरूमा रहेका छन्। पेङ्ग्रीको समस्या समाधान भनेको गोडमेल अर्थात् यसलाई फ्याँक्नु नै हो। यसका लागि केही आर्थिक अभाव हुने गरेको बताइएको छ। वैज्ञानिक वन व्यवस्थापन अवधारणाको प्रशंसा जनप्रतिनिधिहरूले पनि गर्ने गरेका छन्। सुन्दर हरैँचा नगरपालिका 10 का वडा अध्यक्ष राजेन्द्र बहादुर थापा वनको अधिकार स्थानीय तहलाई समेत दिइएको बताउनुहुन्छ।
वास्तवमा राम्रो हो यो, किनभने अब हजारौँ वर्षदेखिका पुराना रुखहरू होइन, रुखहरू धोद्रेर जाने, काम नलाग्ने स्थितिका रुखहरू भएका छन्, पुराना भएका छन्। तिनीहरूलाई चाहिँ काट्दाखेरि चाहिँ सँगसँगै अरू बिरुवाहरू, धेरै बिरुवाहरू तल आएको पाइन्छ। ती बिरुवाहरू चाहिँ फेरि बढेर चाहिँ त्यसले उत्पादन दिन्छ। वास्तवमा त्यो हाम्रो चाहिँ जुन वन छ त्यो चाहिँ यथावत अब हजारौँ वर्षदेखि चाहिँ वन चाहिँ खडाको खडै छ, तर त्यसले कुनै पनि आम्दानी लिन सकिरहेको छैन, उपभोक्ताले लिन पाएको छैन। कहिले लड्छ वन र त्यसबाट चाहिँ उपभोक्ताले चाहिँ लिने नलडुन्जेलसम्म त्यसले त्यसबाट फाइदा पनि नहुने। तर वास्तवमा यो वास्तवमा मलाई चाहिँ ठिकै लाग्यो वैज्ञानिक वन।
केही वैज्ञानिक वन व्यवस्थापनको अवधारणामा गएको भए पनि धेरै वनहरू पुरानै ढङ्गले चलेको भन्दै उहाँ वनको सही सदुपयोग गर्नुपर्नेमा जोड दिनुहुन्छ।
सामुदायिक वन भयो होइन, अहिले वैज्ञानिक वन अथवा साझेदारी वन, यिनीहरूको चाहिँ अलिकति अहिले स्थानीय तहमा त्यति राम्रो चाहिँ सम्पर्क चाहिँ छैन। अब सामुदायिक वनहरूले चाहिँ बेला बेला उहाँहरूको त्यो वार्षिक कार्यक्रममा यसो बोलाउनुहुन्छ, हामी जान्छौँ त्यहाँ पनि। अन्यथा चाहिँ स्थानीय तहमा चाहिँ उहाँहरूले सोध्ने ओर्ने अब त्यस्तो कार्यक्रम चाहिँ एकदम कम गरेकै पाउँछु म चाहिँ। तर स्थानीय तहलाई चाहिँ वनको पनि अधिकार अहिले स्थानीय तहमा त छ, तर एक खालको ट्रेडिसनल तरिकाले पहिले जसरी चलेको थियो त्यही तरिकाले वन सामुदायिक वनहरू चलेको पाइन्छ।
काम नलाग्ने स्थितिका रुखहरू काटेर नयाँ हुर्काउनु वैज्ञानिक वन व्यवस्थापनको राम्रो पक्ष रहेको उहाँ बताउनुहुन्छ।
वन क्षेत्र भन्ने बित्तिकै अब सिमसार क्षेत्र त्यसमा त जोडी नै हाल्छ। सिमसार क्षेत्र पनि हामीसँग छन् होइन। जस्तो बागझोडा एउटा सिमसार क्षेत्र छ, त्यो बागझोडासँगै चाहिँ अर्को हामीले सँगै टाँसिएको चाहिँ एउटा बासुकी रिचार्ज पोइन्ट, यो चाहिँ राष्ट्रपति चुरे संरक्षणले चाहिँ अघिल्लो गत वर्ष चाहिँ अलिकति केही पैसा दिएको थियो र एउटा पानीलाई चाहिँ रिचार्ज गर्नको लागि एउटा रिचार्ज पोइन्टको रूपमा चाहिँ एउटा त्यहाँ अलिकति लगानी गरेको थियो। त्यो चाहिँ अब अलिक पैसा कम भएर त्यो चाहिँ पानी त्यहाँ जम्न सकेको छैन र त्यसलाई पनि जमाउने हो भने चाहिँ त्यो पनि राम्रो हुन्छ। एउटा बासुकी ताल भनेर त्यसलाई रिचार्ज पोइन्टको रूपमा त्यसलाई विकास गर्न लगेका छौँ। र त्यो बागजोडा वास्तवमा त्यो चाहिँ धेरै पुरानो अब देखि नै त्यो एउटा पोखरीको रूपमा अव्यवस्थित रूपमा छ र त्यसलाई पनि अब व्यवस्थित रूपमा चाहिँ अब गर्ने हो भने सरकारले चाहिँ त्यसबाट पनि एउटा चाहिँ स्थानीय जनतालाई त्यसले ठुलो सहयोग पुग्छ। र वनसँग जोडिएको कारणले गर्दाखेरि हाम्रो त्यो वनभन्दा तलका जुन एउटा समथर भूभाग चाहिँ एउटा खेतीयोग्य जमिन छ, त्यो पनि अति चाहिँ राम्रो ठाउँ छ। त्यसलाई पनि व्यवस्थित गर्न सकियो भनेदेखि र सिमसारहरूलाई व्यवस्थित गरेर लान सकियो भने सिँचाइको पनि राम्रो प्रबन्ध हुन सक्ने ठाउँ छ।
संविधान सभा सदस्य चन्द्रबहादुर गुरुङ पनि वैज्ञानिक वन व्यवस्थापनको अवधारणा एकदमै राम्रो नीति भएको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, तर वैज्ञानिक वन व्यवस्थापनको सही सदुपयोग हुनुपर्छ। वन उपभोक्ता समूहहरूलाई लामो समयसम्म रहन नदिई डिएफओले समयमै वन उपभोक्ता समितिलाई विघटन गर्नुपर्ने उहाँको सुझाव रहेको छ।
यो अहिले जति सामुदायिकहरूले जुन सञ्चालन गरेको छ यो राम्रैसँग राम्रै ढङ्गले सञ्चालन भइरहेको छ। अब यो जति अब बुढो रुख काटेर सदुपयोग गर्नु भने त्यो नराम्रो कुरो होइन, राम्रो हो। साझेदारीको चाहिँ त्यसले चाहिँ के अरे जति पनि बजेटहरू राम्रो ढङ्गले सदुपयोग गर्न सकेन भन्ने मेरो चाहिँ के अरे उसमा सुझाव, त्यसलाई सही ठाउँमा सदुपयोग गर्नु पर्यो। त्यो पनि के अरे साझेदारी पनि नराम्रो होइन, तर एउटा कुरो के चाहिँ सोध्नु पर्यो भने उहाँहरू त्यो पदमा बस्नेहरूले अब डेफोको नियन्त्रणमा रहने हो। अब डेफो साहबले जान्नु पर्यो कि त्यो समयमा त्यो समितिहरूलाई विघटन गर्नु पर्यो, एउटै समितिलाई धेरै राख्नु भएन। अनि त्यो बुढो रुख काटेर त्यो कहाँ कहाँ त्यो उन्नत बोट बिरुवाहरू रोप्नुपर्छ, लगाउनुपर्छ, बाँस घाँस लगाउनुपर्छ, त्यो कुराहरू त्यो साझेदारीमा रहने प्रतिनिधिहरूले जान्नुपर्छ र त्यसलाई चाहिँ सदुपयोग गर्नुपर्यो।
समग्रमा हेर्दा मोरङका यी दुई सामुदायिक वन, सुकुना सामुदायिक वन उपभोक्ता समूह र जनजागरण सामुदायिक वन उपभोक्ता समूहले वैज्ञानिक वन व्यवस्थापन लागू गरेर उदाहरणीय काम गरी देखाएका छन्।
अहिलेसम्म अब यो सामुदायिकहरूले राम्रैसँगले चलाइरहेको छ। अब हैसियत त अब चाहिँ त्यो भनौँ न, यी अहिले वैज्ञानिक वन सुरुवात गरेपछि अब बोट बिरुवाहरू उहाँहरूले लाउने, अब ती गोडमिल गर्ने कामहरू राम्रै भइरहेको छ। मलाई लाग्छ यो वैज्ञानिक जुन वन छ यसले यो नीति कार्यक्रम राम्रो नै हो, नराम्रो छैन।
यी वनमा रोकिएको चोरी निकासी र हराभरा जंगल तथा काठ उत्पादनलाई देखेर वैज्ञानिक वन व्यवस्थापनको अवधारणा लागू नगरेका अन्य वनहरू पछुताइरहेका छन्।
वैज्ञानिक वनबाट दिएका बिरुवाभन्दा त्यसलाई चाहिँ त्यो सबै सरपट कटान गरेर चाहिँ अनि जेसिबी लगाएर मजाले जोतिदियो नि। अनि जोतिदिएपछि त्यहाँबाट उम्रिँदो रहेछ क्या करमहरू। करम यस्तो राम्रो उम्रिएको छ, त्यो उताबाट लगाएको बिरुवाभन्दा त्यो छिटो बढ्दो रहेछ फेरि। त्यो चाहिँ राम्रो, त्यसलाई हामीहरूले जोगाएका छौँ। त्यसलाई बाक्लो आयो भने अलिकति ठुला भएपछि छाँटिदिने, ठिक्क ठाउँमा राखिदिने, मसिना काटेर फालिदिने अनि हुर्काउने, त्यसो गरेका छौँ। र रोपेको भन्दा त्यो चाहिँ प्राकृतिक वन चाहिँ अझ राम्रोसँग हुर्केको छ।
काठ मात्रै भएको हुनाले साल सालै पहिलो एक दुई साल त चलाउन सकिएला, कुप चल्ने अवस्था चाहिँ छैन। किनभने आम्दानी र आय स्रोत भनेको कम हुन्छ, त्यसमा खर्च बढी हुने देखिँदो रहेछ। अनि त्यसले गर्दाखेरि साल साल कुप चलाउनलाई चाहिँ हामीलाई चाहिँ जिल्लाले नै सहयोग गर्नुपर्ने अवस्था देखेको छु मैले।
समस्या भनेको अब सामुदायिक वनमा अलिकति के अरे यो हाम्रो क्षेत्रमा चाहिँ चरीचराउन अलिकति खुल्ला भएको छ र अलिकति घाँसे दाउरेले दुःख दिने गरेका छन्। अब अरू खासै समस्या त केही पनि छैन।
वैज्ञानिक वन व्यवस्थापनको अवधारणामा रहेर पर्यटन विकास समेत गर्न सकिने सम्भावना उत्तिकै रहन्छ।
अब यसलाई त सरकारले जान्ने हो भने अब यो त यहाँ यो बागझोडा पोखरीलाई अब माथितिर धार्मिक पनि छ, तलतिर चाहिँ पोखरी छ, यसलाई अब राम्रोसँगले परिचालन गर्ने हो भने यहाँ त धेरै जनताहरूले काम पाउँछन्, थुप्रै रोजीरोटीहरू पाउँछन्। यहाँ यसलाई सदुपयोग गर्नु साथ त धेरै बाहिरबाट मान्छेहरू आउन सक्छन्।
पानी संरक्षणका लागि पोखरी खन्ने, सिमसारको संरक्षण गर्ने, वन्यजन्तु तथा चराचुरुङ्गीको वासस्थानको व्यवस्थापन गर्ने लगायतका कार्य वैज्ञानिक वन व्यवस्थापनमा हुने गरेको छ र यस्ता कार्यको नियमित अनुगमन र निगरानी गर्दै आएको सहायक वन अधिकृत ठाकुर बताउनुहुन्छ।
विगतमा डिभिजन वन कार्यालयले पर्यटन विकासको लागि अब पानी संरक्षण, मेन चाहिँ पानी संरक्षण, राजमार्गदेखि उत्तरको जङ्गलहरूमा चुरेको फेदमा पानी संरक्षणको लागि चाहिँ पोखरी खनेका छन् र पानी चाहिँ जोगाएर राखेका छन्, हैन। अब त्यसमा चराचुरुङ्गीको वासस्थानको व्यवस्थापन, वन्यजन्तुको व्यवस्थापन, यस्तै खालको अब कसैले घरटहरा बनाउने या पिकनिक स्पोट बनाउने समूहको लगानीमा डिभिजन वन कार्यालयले पनि होमस्टेहरू बनाइदिएर केही रकम चाहिँ सहयोग गरेका छन्।
मोरङस्थित वैज्ञानिक वन व्यवस्थापनको अवधारणा लागू भएका वनहरू र डिभिजन वन कार्यालय कार्ययोजना निर्माणका दृष्टिले अग्रणी स्तरमा रहेको भन्दै प्रदेश र राष्ट्रिय स्तरमा समेत पुरस्कार प्राप्त गर्न सफल भएका छन्।
प्रदेश नम्बर 1 मा मोरङ डिभिजनमा चाहिँ अब यो वैज्ञानिक वन व्यवस्थापन आधारित प्रणालीमा चाहिँ तपाईँको कार्ययोजना निर्माण र कार्यान्वयनको क्रममा यो अग्रणी स्थानमै छ र यसै क्रममा यसपालि प्रदेश सरकारको सामुदायिक वनबाट उत्कृष्ट पुरस्कार हासिल गर्न सफल भएछ। राष्ट्रिय स्तरमा पनि यो वैज्ञानिक वन व्यवस्थापन प्रणालीमा आधारित गणेशमान सिंह पुरस्कार चाहिँ प्राप्त गर्न सफल भएको छ। र यो गर्दाखेरि जनताहरूलाई चाहिँ आवश्यकता अनुसारको काठ दाउरा समयमै प्राप्त हुने, सहज हुने र अप्ठ्यारो पनि नहुने हिसाबले चाहिँ यहाँका जनताहरू निकै उत्साहित नै देखिन्छन्।
वैज्ञानिक वन व्यवस्थापनको अवधारणा लागू भएपछि यी दुईवटा वनले छोटो अवधिमा नै प्रशंसा पाएको छ भने स्थानीयमा उत्साह थपिएको छ। स्थानीयमा थपिएको उत्साहलाई अन्यत्र पनि फैलाएर वनलाई वन जस्तो हराभरा बनाउँदै यसबाट लाभ समेत लिन सकिने वैज्ञानिक वन व्यवस्थापनको अवधारणालाई अझ फैलाउनु पर्ने आवश्यकता रहेको देखिन्छ। विकास निर्माणका नाममा समेत जंगल सखाप पार्ने कार्य हुँदै आएका छन्। यस्ता कार्यलाई रोक्न र सही रूपमा वन व्यवस्थापन गर्नका लागि सम्बन्धित सरोकारवाला, जनप्रतिनिधि, प्रदेश र सङ्घीय सरकारले कार्ययोजना बनाउँदा ध्यान पुर्याउनु पर्ने हुन्छ। सरकारले ल्याएका वैज्ञानिक वन व्यवस्थापन जस्ता राम्रा कार्यलाई मोरङका सुकुना र जनजागरण सामुदायिक वन उपभोक्ता समूहले झैँ अन्य वनले पनि अनुसरण गर्दा उपयुक्त हुने देखिन्छ।
हस्त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।